नेपालमा दलाल संसदीय व्यवस्था विरुद्ध निर्मम सशक्त कडा खालको एउटा क्रान्ति गर्नुपर्छ, रेभोल्युसन गर्नुपर्छ भनेर हामी पनि यो विद्रोहमा एकताबद्ध गर्न आएका छौँ। कमरेडहरू, अब हामी नेपालको सन्दर्भमा, नेपालको विद्यार्थीको सन्दर्भमा, नेपालको राजनीतिक इतिहासको विद्यार्थीको सन्दर्भमा नेपाली विद्यार्थी आन्दोलनले गरेका भूमिकाहरू अग्रपन्थी रहेको छ। यहाँहरूमा सर्वविदितै छ। विद्यार्थी आन्दोलन चाहे त्यो राणा शासन, चाहे त्यो पञ्चायत शासन, चाहे निरङ्कुश फाँसीवादी, राजतन्त्र फाँसीवादी विरुद्ध होस्, नेपालमा विद्यार्थी आन्दोलन दर्ज नै भइसकेको छ। विद्यार्थीको सन्दर्भमा 90 लाख विद्यार्थीहरू भन्दा बेसी विद्यार्थीहरू विदेशी खाडीको मुलुकमा गल्ली गल्लीमा, सडकको गल्ली गल्लीमा भौतारिरहनु परेको अवस्था छ। के अब साँच्चै तपाईँ हामीले दलाल भ्रष्ट नेताहरूलाई अथवा यो दलाल संसदीय व्यवस्था विरुद्ध होइन, यो कमाइ खाने भाँडो बनाएको छन् जुन शिक्षा र स्वास्थ्यमा त भन्नुपर्दा यति खेलवाड छ, यति खेलवाड छ शिक्षा र स्वास्थ्य। शिक्षामा व्यापारीकरण गरेको छ। यहाँ मान्छेले पढ्न पाएको छैन, कैयौँ विद्यार्थीहरूले पढ्न पाएको छैन, उसले होटलमा काम गरेर पढिरहेछ, तर त्यो पनि नगर्न सक्ने अवस्था छ, तर उसले पढ्न पाएको छैन। विद्यार्थीका हक र अधिकारलाई सुनिश्चित गर्नबाट कसैले खोज्छ भने त्यसको विरुद्धमा हामी कडा सङ्घर्षमा उत्रिनुपर्छ। एकचोटि विद्यार्थीको गौरवमय इतिहास आन्दोलन जारी गर्न र यो आन्दोलनलाई अगाडि बढाउनका लागि हामी आम युवा विद्यार्थीहरूले यसमा एकबद्धता गर्नुपर्छ। शिक्षा क्षेत्रमा भएको निजीकरण, ब्यापारीकरण र दलालीकरणका विरुद्ध यदि हामी आम युवा विद्यार्थीहरूले यसका विरुद्धमा धावा बोलेनौँ भने दलाल शैक्षिक माफियाहरूको यहाँ बिगबिगी त बढिरहेको छ, अझ थप बिगबिगी बढ्नेछ। त्यसैले हामीले त के भनेका छौँ भने निजी शिक्षा चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भनेर भनेका हौँ। निजी शिक्षा एकात्मक त्यो किनी खाने, कमाइ खाने, बिजनेस गर्ने अड्डा हुनु भएन भने हो। हामीले होइन शिक्षालाई कमाइ खाने भाँडो बनाउनु पाइएन भनेको हो।